यो हो हाम्रो नयाँ नेपालको पुरानो राजधानी कान्तिपुर नगरी। मोफसलबाट राजधानी जाने धेरै बाटाहरू छन्, तर आज हामी तपाईलाई नयाँ छोटो र खुफिया सडक मार्गबाट काठमाडौँ लैजाँदैछौँ। यो हो सिन्धुली जिल्ला सदरमुकाम सिन्धुली बजार। यहाँबाट 90 किलोमिटर पश्चिम मदन भण्डारी हाइवेमा पर्दछ यो हात्तीसुँडे बजार। यसै हात्तीसुँडेबाट सर्टकट उत्तर हनाउँदैछौँ तपाईलाई राजधानी पुर्याउन।
तपाईहरुलाई अब हामी यात्रा गराउँदैछौँ काठमाडौँ जाने नयाँ छोटो र खुफिया बाटोको। हामी अहिले हात्तीसुँडेमा छौँ। यो हात्तीसुँडे भनेको चाहिँ मकवानपुर जिल्लामा पर्छ। मकवानपुर जिल्लाको यो महेन्द्र हाइवेमा पर्ने बागमती नदी तरेपछि बागमती गाउँपालिका छोडेर बकैया गाउँपालिकाको हात्तीसुँडे बजारभन्दा 1 किलोमिटर अझै उत्तरमा रहेको यो ठाउँ हो। यो पछाडिको बाटोले हामीलाई काठमाडौँ पुर्याउँछ। यो बाटो लगभग प्राय धेरैजसो 95% मान्छे हिँड्नु भएको छैन। यो बाटोको यात्रा गरेर 2.5 घन्टामै तपाईहरुलाई यहाँबाट काठमाडौँ पुर्याउनेछौँ। ल है, हामी यता हात्तीसुँडेलाई छोडेर यो तलको मदन भण्डारी हाइवेलाई छोडेर यसरी माथि उक्लिँदैछौँ। छोटो बाटो 2.5 घन्टाभित्रै तपाईहरुलाई काठमाडौँ पुर्याउनको लागि। केही अलि माथिसम्म यो बाटो कच्ची छ। अहिले यहाँ त ढलान छ, तर बिचमा कच्ची आउँछ र अलि पर कतैबाट यसले पिच रोड छुन्छ। एकदमै अनौठो नयाँ छोटो र खुफिया बाटो हो यो काठमाडौँ जाने। ल यसरी आउने बित्तिकै अब गाउँघरहरू आइ त हाल्यो। अब यहाँ दुईटा बाटो आयो। हामी पनि जिन्दगीमा हिँडेको छैनौँ, अब सोध्दै सोध्दै जाने हो। अब यो दुईटामा तलकै बाटो हो, किनभने ठुलो छ हो। यो भाइलाई सोध्दै जाउँ स्लो पारेर होइन। यसरी भाइ, यो काठमाडौँ जाने बाटो यही हो? ल ल, हामी अगाडि बढ्दै जाँदा एउटा कस्तो सुन्दर गाउँ आयो। मकैबारी छ यताउता र सानो उपत्यका जस्तो छ। यता दाहिनेपट्टि ऊ त्यहाँ सानो पहाडले घेरेको छ र यता देब्रे पनि एउटा पहाडले घेरेको छ। यो बिचमा हामी कुदेको छौँ एउटा सानो उपत्यका जस्तो र यतापट्टि गाउँघर छ। र अब थोरै थोरै यो बाटो घुम्दै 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 यसरी जङ्गलतिर जाँदैछ है। यसरी हिँड्दै गर्दा काठमाडौँतिरबाट यता झरेको गाडीहरू पनि यसरी देख्न सकिन्छ, बाटोमा हिँड्छन्। र यता हाम्रो दाहिनेपट्टि सानो खोला छ, खोला पारीतिरको डाँडामा पनि गाउँहरू घरहरू छन् र यो बाटो ग्राभल गरिएको बाटो छ। अहिलेसम्म त्यस्तो अप्ठ्यारो बाटो छैन। अब जब उकालो लाग्छ, उकालो लागेपछि केही अप्ठ्यारो आउला कि भन्ने अनुमान गर्न सकिन्छ। केही उकालो चढेर अलि उच्च भागमा आइपुग्यौँ हामी। यहाँभन्दा अझै उचाइ त लिन त हामीले बाँकी नै छ, तर यो ठाउँ चाहिँ एकदमै रमाइलो लाग्यो। बिचको धारमा बाटो रहेछ र यता दाहिनेपट्टि पनि ओह्रालो छ, यता पनि ओह्रालो छ, बिचमा यसरी बाटो बगेर गएको छ। सालको रुख भएको जङ्गलहरू छन् र एउटा स्कुल भएको गाउँ आयो। कस्तो रमाइलो गाउँ आयो। ऊ माथिबाट अर्को कुनै गाडी आउँदैछ, माथि एउटा पुरानो घर छ र यसरी हामी अगाडि बढ्दैछौँ। यहाँनिर श्री जनहित आधारभूत मावि रहेछ, बकैया 12 नम्बर वडा। ल है, अझ उचाइ लिँदैछौँ हामीले। यो एउटा डाँडा आयो, रातो माटो भएको डाँडा। यो डाँडामा रुख बिरुवा चाहिँ नभएको पाइयो र यसरी रातो माटो सुकेको रुखहरू एकदमै उराट लाग्दो टाइपको देखिँदैछ। माटो चाहिँ यस्तो मजाले रातो छ। अब हामी एवं रीतले अगाडि बढ्दैछौँ।
हे नानी बाबुहरू स्कुलबाट आउँदै रहेछ। अहो ल, यस्तो कच्ची बाटो छ। अब बाटोले धेरै उकालो स्वरूप देखाउन थाल्यो, उकालिनुपर्छ र चर्लक्कै ऊ माथि माथिको पहाडहरू हामीले काटेर जानुपर्छ, किनभने उपत्यका पुग्नलाई कुनै पनि पहाड नकाटी पुगिँदैन। यसरी उकालो बाटोमा बेला बेला उत्रिँदै ओर्दै टुङ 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 पारेर हिँड्नुपर्छ। हौ भान्जा। ल है, जिन्दगीको गोरेटोमा हामी यसरी गननननननन उक्लिँदैछौँ। अब भने धेरै माथि आइसक्यो र चिसो चिसो पनि हुन थाल्यो। ऊ त्यता अग्लो अग्लो पहाडहरू देख्न थाल्यो, यता पनि। अब अलि माथि गएर कुनै ठाउँबाट हेटौँडाबाट आएको पिच बाटोले छुन्छ र चाहिँ हामी अलि आनन्दको यात्रा गर्न पाउनेछौँ। त्यो पिच बाटोलाई हामीले भेटेपछि अझै हामीले केही काट्नुपर्नेछ कच्ची बाटो। यो भित्तै भित्ता भित्तै भित्ता यताबाट जानुपर्छ। यो अनकन्टार बाटो, यसरी एकदम खुफिया बाटोको यात्रा। यसरी हामी निरन्तर अगाडि बढ्दैछौँ। हाम्रो यो गोरेटोले उकालो लिन छोडेको छैन, उकालिएको उकालिएकै छ बाटो। माथि अब चुचुरे आउन आँट्यो, एउटा एकदमै चुच्चो पहाड, त्यो पहाडको माथि टावर बनाएको छ। त्यहाँ पुगेपछि चाहिँ केही अर्को भौगोलिकता देखिन्छ होला। त्यहाँबाट पारिपट्टि काठमाडौँ उपत्यका देखि नै हाल्ने चाहिँ पक्कै होइन होला, किनभने अलिक परै छ काठमाडौँ उपत्यका। यसबाट कुनै अर्को खण्ड देखिन्छ होला। ल है, अब चाहिँ हामी एकदमै माथि उच्च भागमा आइपुग्यौँ, भन्ज्याङ जस्तो ठाउँमा। हामीले अब यो खण्डमा लिनुपर्ने उकालो लिइसकेर एकदमै उपत्यकाबाट अर्को पारिपट्टि हामी अब झर्दैछौँ यो ठुलो खण्डबाट। तर यहाँबाट पनि अरू ठुलो पहाडहरू त उता त आउनै पो बाँकी रहेछ। यो पहाड चाहिँ हामीले यसरी यो अग्लो ठाउँमा आइपुग्यौँ। हामी आएको यता दाहिनेपट्टि तल ओह्रालोपट्टिबाट यो जङ्गलको पारिपट्टि अब यहाँ आइपुग्यौँ यो डाँडामा। अब यो डाँडालाई के कसो कसो भनिन्छ भन्ने कुरा। ल, यो चाहिँ टावर डाँडा भनिँदो रहेछ त्यो उच्च भागलाई, र उच्च भागबाट हामी ओह्रालो झर्न थाल्यौँ। ल, यसरी चाहिँ अब अलिकति ढलानको बाटो पनि आयो। हामी ओह्रालो जाँदैछौँ र ऊ तलतिर कान्ति लोकपथ हामीले देख्न लाग्यौँ। ऊ तल खाजा खाने ठाउँ, होटलहरू भएको ठाउँ, राम्रो ठाउँ रहेछ। त्यहाँनिर गएर चाहिँ अब यसरी निहालेर फेरि अगाडि बढ्नुपर्ने हुन्छ। यहाँनिर यसरी रन्झोर भन्ज्याङ आयो। ल
यो हो खोर भन्ज्याङ। यस खोर भन्ज्याङमा आएर हामीले हेटौँडाबाट काठमाडौँ आउने कान्ति लोकपथलाई टेक्यौँ। अब भने हाम्रो यात्रा अलिक सहज हुनेछ।
ल है, हामी आइपुग्यौँ ठ्याक्कै खोर भन्ज्याङमा। हामी आएको बाटो चाहिँ यो हो, यी माथिबाट बकैयाको हात्ती सुँडेबाट यो बाटो आएको। यहाँ आइपुग्न ठ्याक्कै 50 मिनट लागेछ हामीलाई। अब यो बाटोले यहाँ आएर ठ्याक्कै कान्ति लोकपथमा छुवायो। यो यता पछाडि हेटौँडा जाने हो र यही बाटो कान्ति लोकपथमा हामी यता काठमाडौँ जान्छौँ। हेटौँडाबाट यहाँ 40 किलोमिटर र यहाँबाट काठमाडौँ 50 किलोमिटर। ल है, अब आनन्द तरिकाले कान्ति लोकपथलाई भेटेर कान्ति लोकपथ माथि हामी यसरी काठमाडौँतिर गुड्किँदैछौँ। सरर लाएर पर परको डाँडाहरू चाहिँ त्यति मजाले क्लियर देखिएको छैन, नजिक नजिक चाहिँ मजाले क्लियर देखिएको छ। अब साथीहरू हिँडे काठमाडौँ, 40 किलोमिटर हेटौँडादेखि यहाँ रहेछ भन्दाखेरि अब यहाँबाट काठमाडौँ 50 किलोमिटर रहेछ। आहा, ल है, यो ठाउँबाट चाहिँ हामीले अब भीमफेदी गाउँपालिका टेकेछौँ। मकवानपुर जिल्लाको तलतिरपट्टि जुन हामीले अर्को गाउँपालिका टेकेर आयौँ त्यो छोडेर मकवानपुरको उत्तरी उत्तरी गाउँपालिका भीमफेदीको भूभाग यहाँबाट टेकियो है हामीले। अब ल है, एउटा एकदमै रोचक ठाउँ आयो। पारिपट्टि अग्लो अग्लो पहाडहरू छन् र तलपट्टि एक खोला छ, कस्तो मजाको खोला छ, पारिपट्टि पहाडहरू छ र यतापट्टि यो पहाडको पारिपट्टिबाट पनि एउटा बाटो खोपेर लगेको छ ऊ पर, र यता देब्रेपट्टिको पहाडै पहाड पनि बाटो खोपेर लगेको छ। अब अगाडि बढ्दै जाँदा कुन बाटो रहेछ हाम्रो पत्तो लाग्छ है त। ल यसरी हामी ओह्रालो लाग्दैछौँ। ऊ माथि केही छ, हाइड्रो जस्तो केही छ। महादेवको मन्दिर पनि यता रहेछ र हामी चाहिँ अब यता तल जाँदैछौँ। यही त होला नि काठमाडौँ जाने कि होइन हो? यो काठमाडौँ जाने यतै हो। यहाँबाट मकवानपुर जिल्ला समाप्त हुँदै रहेछ, अरूको कुनै जिल्ला यहाँबाट सुरु हुनेवाला रहेछ। अब कुन जिल्ला भन्दा काठमाडौँ नै हुनुपर्छ, काठमाडौँ जिल्लै हुनुपर्छ। आम्मामामामामा, ल गाडीको ताँती हेरौँ, ताँती। ल है, हामी यसरी एकदमै यो बागमती खोलाको किनारमा आएको छौँ। यो तलतिर बग्ने बागमती नदी हो र यहाँनिर यसरी गाडीहरू लामा लस्कर लागेर यसरी आउँदैछन्। आम्मामामामा, ट्रकहरू हो, पछाडि ट्रकहरू आउँदैछन्। यो बागमती खोला यहाँबाट पनि तर्नुपर्छ हामीले र बागमती तरेपछि यहाँ हामीले मकवानपुरलाई छोडेर काठमाडौँ जिल्ला प्रवेश गर्नेछौँ। त्यो एकदमै रमणीय दृश्य छ, ठुलो खोला छ यो बागमती यहाँनिर। र काठमाडौँबाट जुन फोहोर पानी आएको छ यहाँ आइपुग्दाखेरि अलिकति कम फोहोर देखिन्छ र तल पुगेर चाहिँ अझै सफा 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 हुँदै जान्छ यो बागमती नदी। ल है, हामी यो बागमती खोला तरेर अगाडि बढ्दैछौँ सननन लाएर। अब हामीले काठमाडौँ जिल्ला यसरी टेक्यौँ है त, ढ्याक्क लाएर। हामीले त्यो बागमतीबाट यता तरेपछि मकवानपुर जिल्ला छोडेर काठमाडौँ जिल्ला होइन, काठमाडौँ उपत्यकाभित्र रहेको ललितपुर जिल्लाको सिमाना चाहिँ छोएछौँ। यसरी हामी अगाडि बढ्दैछौँ सनननननन लाएर। यो बगुवा भन्ने ठाउँ आयो। यहाँ एकदमै गाडी कुद्छन्, जिन्दगीमा एकदमै डरमर्दो तरिकाले स्पिड कुदाउँछन्। यो ढुवानीको सामानहरू यसरी बोकेर यो गाडी कुद्छन्। अब हामी बिस्तारै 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 उचाइ लिँदैछौँ। यो बागमती 2 बगुवा ललितपुर, मकवानपुर जिल्लामा पनि एउटा बागमती गाउँपालिका छ र ललितपुर जिल्लामा पनि एउटा बागमती गाउँपालिका छ। बागमती गाउँपालिकाको ललितपुर जिल्लाको बागमती गाउँपालिकाको बगुवा भन्ने ठाउँ वडा नम्बर 2 पर्ने रहेछ। यो एकदमै भिरको बाटो यसरी कुद्दैछौँ। चट्टाने पहाड छ हाम्रो टाउको माथि र एकदमै चट्टाने ओह्रालो भिर छ हाम्रो दाहिनेपट्टि तल खोलातिर। यसलाई रातो भिर भनिँदो रहेछ, चट्टाने रातो भिर। यो रातो भिरलाई पनि काट्दै हामी अगाडि बढ्दैछौँ। तलतिर एउटा खतरनाक खोला छ एकदमै तल र त्यो पहाडीपट्टिको डाँडामा सुन्दर सुन्दर गाउँ बस्तीहरू देखिन्छ, सानो सानो। ल है, यसरी बाटो मर्मत हुँदै गरेको हुन्छ। हामीले रोक्दै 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 लानुपर्छ यसरी। ल है, यसरी बाटो मर्मत हुँदै गरेको छ। यो बाटो हिँड्दा चाहिँ एकदमै भत्किराखेको हुन्छ, बाटो बिग्रिराखेको हुन्छ। ठाउँ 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 यसरी वेटिङ पर्न सक्छ, वेटिङ पर्छ र बिसाउँदै जानुपर्छ। हामी त्यस्तो धेरै आज वेटिङ परेको छैनौँ, पातलो पातलै छ र एकदमै अगाडि बढ्न हामीलाई समयले साथ दिइराखेको छ। ठाउँ ठाउँ यस्तो बाटोको पनि सामना गर्नुपर्ने हुन्छ। धुलाम्मे बाटो, कच्ची बाटो, यसको माथिबाट पहिरो आएको रहेछ, त्यसले गर्दाखेरि बाटोको यो हालत बनाएको छ यहाँनिर। र काहीँ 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 यसरी भत्केको खण्डहरू धेरै भेट्न पाइन्छ हामीले यो बाटोमा। एकदमै अक्करे पहाडहरू छन्, त्यो पहाडको बिचबाट फोरेर लगेको बाटो, जतिखेर पनि जे पनि हुन सक्छ। अलिकति सतर्क भएर हिँड्नुपर्छ हिँड्दाखेरि।
र आनन्दले हिँड्नुपर्छ, धेरै हतार नगरी। हामी पनि त्यसरी नै हिँड्दैछौँ। र यसको तल एकदमै ठुलो भिर छ, यतापट्टि हेर्दाखेरि तल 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 कहाँ जान्छ कहाँ जान्छ, माथि एकदमै खतरा पहाड छ। यही पहाडको चाहिँ पेटी पेटी कम्मर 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 यसरी बाटो कुदाइएको छ। हामी आइपुग्यौँ कार्कीबास। कार्कीबास भन्ने ठाउँ छ, तर यहाँ बसोबास भएको गाउँघर चाहिँ देखिँदैन। एकदमै भिड छ, भिरमा बाटो मात्रै छ, तल पनि भिड छ, माथि पनि भिड छ। र यसरी हिँड्दै गर्दाखेरि यो कार्कीबासमा कसैको बास बसोबास भएको चाहिँ देखिँदैन। पारी चाहिँ एक दुईवटा घरहरू देख्न सक्छौँ। र यसरी एकदमै अक्करे भिरै भिर बाटो एकदमै सिधा गएर परबाट घुमेर फेरि यता माथि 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 चढेर गएको रहेछ। ल हामी एवं रीतले अगाडि बढ्दै यो ललितपुरको नयाँ गाउँ भन्ने ठाउँमा आयौँ। अब भने काठमाडौँको केही नजिक आइयो कि आइयो कि जस्तो फिलिङ त आउन थाल्यो। धेरै चिसोले पनि भेट्न थाल्यो यहाँ। पछाडिपट्टि जति हामी अगाडि बढ्दैछौँ उति जाडो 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 महसुस हुँदैछ। अब यो ललितपुरको नयाँ गाउँबाट कति अगाडि बढिसकेपछि चाहिँ हामीले यो उपत्यकाको डाँडा भेट्नेछौँ। यो उपत्यकाबाट उतापट्टिको उपत्यका देख्न सक्नेछौँ, काठमाडौँ भ्याली देख्न सक्नेछौँ भन्ने हेर्नलाई आतुरी भइसकेको छ। ल यसरी चाहिँ हामी सननन अगाडि बढ्दैछौँ। अब यहाँबाट दो बाटो आयो। यसरी जाँदाखेरि एग्रो यता, देब्रेपट्टि यता र काठमाडौँ जाने, यसलाई साइड देऊ त, देब्रेपट्टि हालेर यसरी काठमाडौँ जाने सायद यता हुनुपर्छ है, यतै रहेछ है त काठमाडौँ। सननन लाएर गइँदैछ। अब भने हामी फेरि ओह्रालो ओह्रालो झरेर उपत्यकातर्फ ओह्रालो झर्दैछौँ, अगाडि बढ्दैछौँ। मर्मत सम्मार हुँदैछ, एकदमै पहिरो जाने ठाउँ यो, पहिरो गएको गई गएको गई र हाम्रा साथीहरूले बाटो बनाएको बनाइ सोरेको सोरे। यो तरिकाले हामी अगाडि बढ्दै जाँदा अब जाडो त छ नै र अगाडि बढ्दै जाँदा अब केही गाउँहरू जस्तो देखिन थाल्यो। ललितपुरको कुनै नजिकैको गाउँहरू हामी आइपुग्यौँ जस्तो छ र केही बेरमा हामीले तल उपत्यका पनि केही देख्न सक्ने सम्भावना भेटियो। यसरी निरन्तर बाटो बनिने काम, टालटोल हुने काम, भत्केको चाहिँ सम्हार गर्ने काम हुँदैछ र यसै ठाउँबाट ढुवानी सेवा पनि चलिरहेको छ। दुध बोक्ने गाडीले चामल बोकेर पनि जाँदैछन् र यसरी हाम्रा साथीहरू खटेर यो बाटो बनाइरहेका छन्। अब उतापट्टि ललितपुरको सुन्दर सुन्दर गाउँहरू देखिँदैछ र हामी अब ओह्रालो लाग्यौँ। अगाडिपट्टि एउटा अग्लो अग्लो पहाड छ, त्यो पहाड काटेपछि उतापट्टि एकदमै क्लियर रूपले हामीले काठमाडौँ उपत्यका देख्न भ्याउनेछौँ, पाउनेछौँ। ल है, ललितपुरको टिका भैरव आइपुगेछ। तलतिर अब सानो उपत्यका जस्तो एकदम अन्जुलीमा बसेको गाउँ जस्तो देखिँदैछ यतापट्टि ललितपुरको टिका भैरव। अब यसै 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 हामी जान्छौँ र यसले रिङ रोडको महालक्ष्मी स्थानमा ट्याक्क छाउँछ यो बाटोले, हामी त्यहाँ निकाल्ने कोसिस गर्नेछौँ। टिका भैरवबाट मासतिर उक्लिँदाखेरि ठ्याक्कै सिधै बाटो गइन्छ, त्यता नगएर देब्रे मोडिएर हिँड्ने बाटो हो यो। हामी थोरै देब्रे मोडिएर अगाडि बढ्दैछौँ। अब भने यसले सातो बाटो महालक्ष्मी स्थान र ताल्चीखेल यी ठाउँहरू पुर्याउँछ ललितपुरको। ल है, अब भने यता हाम्रो देब्रेपट्टि मजाले उपत्यका देखिन थाल्यो। ललितपुरको गोदावरी नगरपालिका आइपुग्यौँ हामी सनननन लाएर। एकदमै शानदार ठाउँ हो यो, एकदमै मनमोहक स्थान हो ललितपुरभित्र रहेको गोदावरी नगरपालिका। यसअघि हामीले खिचेर देखाइसकेका छौँ तपाईँहरूलाई। अब यही अनुरूपले हामी रिङ रोड पुर्याएर यो यात्राको बिट मार्नेछौँ। गोदावरी नगरपालिकाको, ललितपुर जिल्लाको गोदावरी नगरपालिकाको चापागाउँ भन्ने ठाउँ हो यो।
मजाले हामी चापागाउँलाई हेर्दै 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 अगाडि बढ्दैछौँ। यसरी चाहिँ अगाडि बढ्दै जाँदा अब केही बेरमै हामीले तपाईँहरूलाई रिङ रोडमा पुर्याउनेछौँ। गोदावरी नगरपालिकाको 12 नम्बर वडामा पर्ने ठेचो भन्ने ठाउँ, यो ठेचोबाट हामी सिधै अगाडि बढ्दैछौँ। एकदमै हामी उत्तर दिशातर्फ बढ्दैछौँ, दक्षिण दिशातर्फ आएको र उपत्यका त हामीले प्रवेश गरि नै सकेको छौँ। ललितपुरको एकदमै राम्रो सुन्दर स्थान हो यो गोदावरी भन्ने ठाउँ, गोदावरीको ठेचो। अब योबाट हामी ठ्याक्कै लगेर तपाईँलाई महालक्ष्मी स्थान सेरोफेरो छेउछाउ कतैबाट छुवाउनेछौँ रिङ रोडलाई। निरन्तर अगाडि बढ्दै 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 यो सुनाकोठी भन्ने ठाउँमा आयौँ ललितपुरको। हामीले ललितपुर जिल्लाको गोदावरी नगरपालिकालाई छोडेर उछिनेर ललितपुर जिल्लाको ललितपुर महानगरपालिकामा प्रवेश गरेको छौँ। ललितपुर महानगरपालिकाको ठाउँबाट हामी यसरी सनननन कुद्दैछौँ। यो ललितपुर महानगरपालिकाको सुनाकोठी भन्ने ठाउँ हो। सुन्दर ठाउँ छ यो पनि, अलिकति उच्च उच्च भागमा परेको मजाको सुन्दर ठाउँ छ यो सुनाकोठी। एकदमै पुरानो घरहरू यता देब्रेपट्टि देख्न सकिन्छ भने कुनै कुनै नयाँ घरहरू पनि छन्। पहिलाका पुराना घरहरूलाई अहिले यसै यसै सिँगारिएर चलाउँदै गरेको पनि देखिन्छ। फल्चाहरू छन् यहाँ बनाइएको। ललितपुर महानगरपालिकाको ढोलाहिटी भन्ने ठाउँलाई छोडेर ललितपुर महानगरपालिकाको सुनाकोठी भन्ने ठाउँलाई काटेर ढोलाहिटी भन्ने ठाउँ हामी आइपुग्यौँ। ललितपुर महानगरपालिकाको 26 नम्बर वडा पर्ने रहेछ यो ढोलाहिटीबाट। अब हामी निरन्तर निरन्तर अघि बढ्दैछौँ है त। यो क्षेत्रको साम्पाङ चोक भनिन्छ यसलाई। यो ठुलो फराकिलो बाटो हामी हिँड्दै गरेको ठाउँ साम्पाङ चोक काट्दै काट्दै हामी अब फेरि अगाडि बढ्दैछौँ है। ललितपुरको भूमि हो, कस्तो मजा आइरहेको छ हिँड्नलाई। राजधानी उपत्यकालाई निहाल्दै निहाल्दै यसरी हामी अगाडि बढ्दैछौँ। हामी अझै अगाडि बढ्दै बढ्दै यो टुटेपानी भन्ने ठाउँ आइपुग्यो, ललितपुरको टुटेपानी। यसले सिधै अब हामीलाई सिधै लाँदैछ काठमाडौँ उपत्यकाको रिङ रोडतर्फ लाँदैछ। टुटेपानी भन्ने ठाउँलाई हामी पार गर्दै ट्याक्क अगाडि बढ्दैछौँ है त। ल हामीले देब्रे लैजाउँ है, यता देब्रे लैजाउँ। महालक्ष्मी स्थान निक्लिन्छ भनेको सातो बाटो चाहिँ निक्लेछ। ल यसरी हामीले तपाईँहरूलाई निकाल्यौँ है। अब भने रिङ रोडमा भनेको रिङ रोड हो। यसरी हामीले रिङ रोडलाई भेट्यौँ, रिङ रोडको सातो बाटोमा आयौँ। अब रिङ रोडबाट हामी पश्चिम पश्चिमतर्फ लाग्दैछौँ। अब यो बाटो चाहिँ एकदमै अहिले श्रृङ्गारिएको बाटो छ, फराकिलो भएको छ। यसरी हामी सातो बाटोबाट यता जाँदैछौँ। अलि अगाडि जाँदाखेरि सातो बाटोबाट ताल्चीखेल चोक आउँछ। यहाँनिर ताल्चीखेल चोक यो देब्रेपट्टि। तपाईँहरूलाई हामीले यो ललितपुरको कुनै एरियामा ल्याएर यसरी रिङ रोडमा ठोक्काएर अब यो भिडियो यसरी अन्त्य गर्दैछौँ। हामीले एकदमै छोटो 3.5 घन्टा जति लगाएर तपाईँहरूलाई यहाँ ल्याइ पुर्याएको छौँ। राजधानी आउनलाई, काठमाडौँ आउनलाई छोटो बाटो आज हामीले तपाईँहरूलाई देखाइदिएको छौँ। अब हामी कतै गएर आफ्नो गुणमा बस्नेछौँ, पस्नेछौँ र यसपछिको एपिसोडमा तपाईँहरूलाई काठमाडौँका अरू नयाँ नयाँ, काठमाडौँ नजिकै रहेका अरू नयाँ नयाँ डेस्टिनेसनहरूको भिडियो बनाएर देखाउनेछौँ। अहिलेलाई भने बिदा पाऊँ है त जिन्दगीको गोरेटोमा।